त्यसपछि हिनयानको अभ्यास म मात्रै बुद्ध हुन म मात्र संसारबाट तरुँ भन्ने भावनालाई त्यागेर बोधिचित्तलाई अपनाएर सही ढङ्गले चाहिँ शीलमा बसेर अनि त्यसपछि तन्त्रयानमा पाइला टेक्नु पर्दो रहेछ भनेर मैले बुझेँ। त्यहाँ तावा नामताक तोपर छेपाला तन्त्रयानमा आएर पनि तन्त्रयानमा अभ्यास गर्ने बेला पनि हामीलाई राम्रो सिद्धान्तको धेरै आवश्यकता पर्दो रहेछ। लामा छेनिदा दिम्बा भयो। तर राम्रो सिद्धान्त संसारको परमार्थ अर्थ के हो, वास्तविकता के हो, संसारको वास्तविकता के हो भन्ने बुझ्नलाई, मोक्षको वास्तविकता के हो भनेर बुझ्नलाई हामीलाई अति नै गुणवान, एकदमै राम्रो मन भएको, सबै गुणले सम्पन्न भएको त्यस्तो गुरुको आवश्यकता पर्दो रहेछ, जसले हामीलाई साँच्चीकैको चाहिँ अनि वास्तविकता बुझाउन सकोस्, परमार्थ सत्य बुझाउन, त्यस्तो गुरुको चाहिँ हामीलाई जरुरत पर्दो रहेछ। वाङसी नाम्रा थापी छोगा छाङसी मानववाला दातुपी थाप्सी दा दिम्बासी कोस। त्यो लामा पनि गुणहरूले सम्पन्न छ भन्दैमा जथाभावी लामा होइन। त्यो लामा चाहिँ चारैवटै अनि कलश अभिषेक, गुह्य अभिषेक, प्रज्ञा अभिषेक, शब्द अभिषेक, यो चारवटा अभिषेक अनि चारवटा तन्त्रहरूको बारेमा धुरन्धर विद्वान भएको र त्यसलाई चाहिँ राम्रोसित त्यसको त्यो व्याख्याहरू, मुद्राहरू, त्यसको चाहिँ अर्थहरू राम्रोसित कुनै पनि गल्ती बिना राम्रोसित बुझाउनु पनि त्यस्तो उपाय कौशलले युक्त भएको, सिकाउनलाई अति नै उपाय कौशल भएको त्यस्तो गुरुहरू चाहिँ पाउनु पर्ने रहेछ। त्यस्तो राम्रो गुरुहरू पायो भने चाहिँ संसारबाट तर्न सकिने रहेछ। त्यस्ता गुरुहरूले मात्रै सिद्धान्त राम्रो बुझाउन सक्ने रहेछ भन्ने चाहिँ मैले बुझेँ। वाङ सेवा सामो तावाला वाङ एस। यहाँ वाङ भन्ने अर्थ चाहिँ के रहेछ भन्ने मैले के बुझेँ भने वाङ भन्ने अर्थ चाहिँ गम्भीर सिद्धान्तलाई बुझाउनेलाई वाङ भन्ने मैले बुझेँ। गम्भीर सिद्धान्तलाई वाङ सेवा सामो तावाला वामे धासोइ रिम्बा सिन गोम्तेस। गम्भीर सिद्धान्तलाई बुझाउने, गम्भीर सिद्धान्तमा अधिकार दिन सक्ने, गम्भीर सिद्धान्तमा अधिकार दिलाउन सक्नेलाई मैले वाङ भनेर बुझेँ। वाङ भनेको वास्तवमा अभिषेक हो। अभिषेक भनेको चाहिँ गम्भीर सिद्धान्तलाई अनुमति दिएर बुझाउन सक्ने त्यस्तो व्यक्तिलाई, त्यस्तोलाई चाहिँ वाङ भनेर अभिषेक भनिँदो रहेछ। अब यहाँ अभिषेकको अर्थ अरू पनि छ। अहिले चाहिँ यहाँ मिलारेपाले आफ्नो अनुभवबाट पढ्नुभएको कुराहरू हो, त्यस कारण उन नसोच्नु होला। धासोइ रिम्बा सिन गोम्तेस। त्यसपछि यसरी क्रमबद्ध रूपमा गुरुले भनेको जस्तै गरेर अभ्यास, अनित्य मानव चला कर्मफललाई बुझेर अनि त्यसपछि आफ्नो जे शील छ त्यो शीलमा बस्यो भने संसारमा वैराग्य आएर जुन शीलमा बस्यो भने त्यसलाई प्रातिमोक्षको शील भनिन्छ। त्यसको माथि बोधिसत्वको शील अभ्यास गर्ने, त्यसको माथि तन्त्रको अभ्यास गर्ने, अभ्यास गर्नलाई पनि गुरु सही किसिमको गुरु भेटेर अभ्यास गरेपछि त्यहाँ छेनी थेपा थुमोवा काँसकी दामे छोवालाई फेरि त्यसपछि आफूले के अभ्यास गर्नुपर्छ भन्दाखेरि अभ्यास गर्ने बेलामा सामान्य अनात्मा र असामान्य अनात्माको अभ्यास गर्नुपर्छ नि। सामान्य भनेको चाहिँ यो थेरवादीहरूले गर्ने जस्तै गरेर अनि म भन्ने कहाँ छ त, आत्मा भन्ने कहाँ छ त भनेर खोज्ने। आत्मा भन्ने कहाँ छ, आत्मा भन्ने कहाँ छ, यो शरीर आत्मा हो, यो मन आत्मा हो, यो विज्ञान आत्मा हो, यो संज्ञा आत्मा हो भने त्यसरी पञ्चस्कन्धमा खोजेर आत्मा भन्ने कहाँ छ भनेर पहिला खोज्ने, त्यो खोज्नलाई कोसिस गर्नुपर्छ। र यो खोज्नको लागि बुद्धले भनेको वचनहरू र आफ्नो पनि दिमाग लगाएर अनि उदाहरण अनि विभिन्न प्रकारका कारणहरू देखाएर यो आत्मा भन्ने कहाँ छ भनेर पहिला खोज्नुपर्छ। यसरी आत्मा भन्ने खोज्दाखेरि धेतर काँसा मानेबाट सेमनामा छ। त्यसरी आत्मा भन्ने चिज भेट खोज्दाखेरि नभेटिने अवस्था आउँछ। खोज्दा खोज्दा काहीँ पनि भेट, त्यो नभेटिने अवस्थालाई ठ्याक्क त्यो नभेटिने अवस्थामा चाहिँ मन राखेर गइरहनुपर्छ, मन राखेर गइरहनुपर्छ। ग्युन्छेन धुमी गोनी सापिचेस नाम्तो ग्युन्छेने सेम तोमेतुल लेन सोमेस। यसरी विभिन्न प्रकारबाट चाहिँ आत्मा भन्ने कहाँ छ त, म साँच्चीकै छु भने कहाँ छ भने खोज्दाखेरि काहीँ पनि भेटिँदैन। त्यो काहीँ पनि नभेटेको अवस्थालाई कायम राखेर अभ्यास गर्यो भने लोदान दावाशाला वर्षौँ वर्षौँ महिनौ महिनौ त्यसरी ध्यान गर्नुपर्छ। त्यो नभेटेको अवस्था, त्यो शून्यताको त्यो एउटा अनुभवलाई लिएर वर्षौँ वर्षौँ महिनौ महिनौ अभ्यास गर्नुपर्छ। त्यसरी गरेपछि याङ राङ्गे मिसेपर सेन्गी छुइजिन गोइपा छेउन सिनी। त्यसरी आफूले वर्षौँ वर्षौँ महिनौ महिनासम्म त्यसरी ध्यान गर्दा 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 केही पनि नभेटेको अवस्था हुन्छ। जति वर्ष ध्यान गरे, जति महिना ध्यान गरे पनि त्यो खोज्दा केही पनि नभेटेको अवस्थामा न त्यसलाई छ भन्न मिल्छ, न त्यसलाई छैन भन्न मिल्छ, न त्यसलाई दुवै छ भन्न मिल्छ, न त्यसलाई दुवै छैन भन्न मिल्छ, केही पनि भन्न मिल्दैन। त्यो नभेटिने अवस्थामा बसिरहनुपर्छ। र त्यो बसिरहेको अवस्थालाई त्यो व्यक्तिले, ध्यान गर्ने व्यक्तिले यो त्यो भनेर के पनि भन्न सक्दैन, किनकि त्यो शून्यता हो, त्यो विपश्यना हो। र त्यो विपश्यनामा बस्दाखेरि उसले त्यो बुझाइमा ऊ सिधा अड्केर बसिरहेको हुन्छ, त्यसमा मात्रै उसले होस राखेर बसिरहेको भएको भन्नाले अरूहरूले त्यसलाई के भन्छ भने त्यसलाई समथा भन्छ। किन समथा भन्दाखेरि उसले त्यो एकचित्त भएर उसले त्यसमा होस गरेर राखिरहेको छ, त्यस कारण त्यो के हो त? त्यो समथा हो। त्यसलाई डेन्से क्याउने झिमुक चुमासु र त्यसलाई एकचित्त भयो। यहाँ अहिले विपश्यना पनि भइरहेछ, समथा पनि भइरहेछ, तर अहिले यहाँ समथा कुरा गर्दैछ। र त्यो यसलाई एकचित्त भएर त्यो शून्यतामा मन राख्दाखेरि कुनै पनि मनभित्र गुम्सिन पनि नदिएर, मन बाहिर चञ्चल पनि हुन नदिएर त्यसलाई सिधा त्यही अवस्थामा राखिरह्यो भने त्यसलाई समथा भनिन्छ। रिमे ङादोन छेपे रिङपी रिक्पी ङादोन ङार दोन छेपे नाला रासी मेबा साला तोकेबा जेने युवा साई सिङेवा त्यो सिनेकी न्यामिस। र जब त्यसरी एकचित्त भएर, समथा भनेको नै एकचित्त भएर राख्ने चिज हो, विपश्यना भनेको खोज्ने अवस्थालाई विपश्यना भनिन्छ है। एकचित्त भएर जेमा राखे पनि, शून्यतामा राखे पनि त्यो समथा नै हो। तर त्यो शून्यताको जुन बुझाइ छ त्यसलाई विपश्यना भन्छ। भने विपश्यना र शून्यता सँगै भएको अवस्थालाई शून्यता, समथा, विपश्यना अद्वय भनिन्छ। अहिले चाहिँ हामी त्यसमा नजाउँ, अहिले हामी मिलारेपाले भने जस्तै जाउँ। जब हामीले यस शून्यतामा मन राखिरहन्छ, मनमा राखिरहँदाखेरि त्यसपछि उसलाई के भावना आउँछ भने यस्तो अनुभव जाग्छ, खोज्यो भने भेटिँदैन रहेछ, खोजेन भने छ, खोज्यो भने के पनि भेटिँदैन रहेछ, खोजेन भने प्रष्ट सबै चिज प्रवासहरू सबै चिज छलल सरल देखिरहेको हुन्छ। खोज्यो भने के पनि छैन, खोजेन भने छलल देखिरहेछ, अद्वय छ। त्यो एउटा भावना आउँछ, त्यो भावना चाहिँ समथाको गहिराइको अनुभव हो। त्यो विपश्यना ध्यान गर्ने समथाको अनुभव हो त्यो। तेरा लाग्थोन तु चिन्नु सोचो के भएर लाग्थौँ छेनी पमिछेरोस्। कसै कसैले यसलाई विपश्यना पनि भन्छन्, यो विपश्यना ध्यान गर्दैछ भन्छन्, तर वास्तविक विपश्यना भनेको सांसारिक व्यक्तिलाई हुँदैन। साँच्चीकैको विपश्यना त प्रथम भूमि प्राप्त गरेको बोधिसत्वलाई मात्र हुन्छ भनेर मैले बुझेँ अरे। यो हुन पनि हो। विपश्यना भनेको वास्तवमा अर्थ के हो भन्दा शून्यतालाई बुझ्ने मनलाई, शून्यता प्रत्यक्ष बुझ्ने मनलाई विपश्यना भनिन्छ। तर हामीले अहिले जुन विपश्यना ध्यान गरिरहेछौँ नि, वास्तवमा विपश्यना ध्यान गरेको होइन, विपश्यना जस्तो ध्यान गरेको। किनकि हामी साधारण व्यक्तिहरूले विपश्यना शून्यतालाई प्रत्यक्ष देख्न सक्दैनौँ। त्यसकारण शून्यतालाई प्रत्यक्ष देख्न सक्ने मनलाई के भनिन्छ भन्दाखेरि त्यसलाई शून्यतालाई प्रत्यक्ष देख्न सक्ने मन चाहिँ प्रथम भूमिदेखि मात्रै हुन्छ। यो अरहतहरूले पनि शून्यता प्रत्यक्ष देख्छ, त्यही भएर उनीहरू अरहत हुन सकेको हो। प्रथम भूमि हाम्रो यो महायानमा चाहिँ 11वटा 13वटा भूमि छ। 13वटा भूमिमा चाहिँ पहिलो भूमि भनेको चाहिँ त्यसलाई के भन्छ भने पहिलो भूमिलाई दर्शन मार्ग भन्छ। किन भन्दाखेरि दर्शन के को दर्शन पाउने, पहिलोचोटि कहिले नदेखेको शून्यता प्रत्यक्ष उसले दर्शन पाएको हुनाले त्यसलाई दर्शन मार्ग भनिन्छ। कस्तो मार्ग? त्यस्तो मार्ग जसले शून्यतालाई प्रत्यक्ष दर्शन गरेको छ, फेस टु फेस देखायो, त्यसलाई दर्शन मार्ग भनिन्छ। अहिले हामीले शून्यताको ध्यान गऱ्यो भने त्यो शून्यता जस्तो हो, शून्यता होइन। हामीले आकाशको त्यो कहिले आकाशको चन्द्रमालाई कहिले पनि फेस टु फेस नदेखेको व्यक्तिले त्यसलाई एउटा त्यो चन्द्रमाको चाहिँ फोटो देखाइदियो भने ऊ चन्द्रमा देख्नसँग धेरै नजिक भयो, तर उसले साँच्चीकै चन्द्रमा देखेको छैन। अनि पानीमा भएको चन्द्रमाको त्यो के अरे फोटो देखेर चन्द्रमाको त्यो छाया देखायो भने त्यो चन्द्रमासँग धेरै नजिक छ, तर त्यो चन्द्रमा होइन, चन्द्रमा जस्तो देखेको हो। त्यस कारण अहिले हामीले अभ्यास गर्दा साधारण व्यक्तिहरूले विपश्यना गरे पनि वास्तविक विपश्यना भएको छैन, त्यो सांसारिक विपश्यना हो। र सांसारिक विपश्यना हुन धेरै टाइम लाग्छ, त्यसकारण त हामीले पुण्य गर्नुपर्छ होइन। त्यस कारण मिलारेपाको त्यही भन्नुभएको छ। कसै कसैले यो शून्यता ध्यान गर्नेलाई विपश्यना भन्लान्, तर म यसलाई विपश्यना भन्न चाहन्न, यो त म समथा नै हो मेरो लागि। किन भन्दाखेरि सोचो केवल लाग्थोन छेनी पमिछारोस्। सांसारिक व्यक्तिहरूलाई विपश्यना, वास्तविक विपश्यना जाग्दैन, किनकि वास्तविक विपश्यना भनेको सातम्बु थोपा लाग्थौँ झ्यालवा हिन्याम्स। जसले प्रथम भूमि प्राप्त गर्छ त्यति बेला मात्रै उसले दर्शन, शून्यताको प्रत्यक्ष दर्शन गर्न पाउँछ र त्यति बेला मात्रै उसले विपश्यनाको प्रत्यक्ष वास्तविक विपश्यना देखेको हो भन्ने चाहिँ मैले त्यसरी बुझेको छु। थेना मिग्ला तेर्ने नाम्बा लाम्दो छेपाइन। त्यसकारण एउटा शून्यता जस्तो हामीले ध्यान गर्दाखेरि चाहिँ खोज्दाखेरि केही नभेटिने, छ छैन, दुवै छ दुवै छैन भनेर त्यो त्यसरी कुनै पकड बिनाको एउटा ध्यान गरेर हिँड्दाखेरिको त्यसलाई पकड, त्यसलाई अब्जेक्ट बनाएर ध्यान गर्ने अवस्थालाई चाहिँ के भन्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो शून्यता प्रत्यक्ष दर्शन गर्ने चाहिँ त्यो वे हो, त्यो अभ्यास हो त्यो। सेन सिनेकी न्यामनाङ लाकुर सोक थोनाङ नाचोक चिवानाम गोम्पी ताक्चा मिन्स।
र यसरी समथा ध्यान गरिसकेपछि समथाको चाहिँ अभ्यासमा अनि कहिलेकाहीँ उसलाई चाहिँ देवताहरू देख्ने, बुद्धहरू देख्ने त्यो सबै आउँछन्। त्यो सबै के हो भन्दाखेरि चाहिँ समृद्धि सत्यमा देखिने झलकहरू मात्रै हुन्, समृद्धि सत्यमा देखिने सपना जस्ताका दृश्यहरू मात्रै हुन्। निम्पो खाया मेन्याम्स। र त्यसलाई खोज्यो भने परमार्थ सत्यमा केही पनि भेटिँदैन। त्यसकारण ध्यान गर्दा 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 कहिलेकाहीँ बुद्धहरू देख्ने हुन्छ, त्यो सबै के हो भन्दाखेरि समिति सत्यमा देखिनेहरू हो। त्यसलाई खोज्यो भने परमार्थ सत्य केही पनि भेटिँदैन। त्यसकारण खोज्यो भने छैन, खोजेन भने छर्लङ्ग देखिन्छ। अर्थात् प्रभास्वर शून्यताको अध्याय हो भनेर मैले त्यसरी बुझेँ। दोना सिने सम्पै न्याम ngaर्दैन चेपाता सोसरो तोपे सेरप सामै चेपादा चेपा देश। यसरी समथाको चाहिँ राम्रो अभ्यास, राम्रो अनुभवलाई बरकरार राखेर, भने मतलब शून्यतालाई बुझ्ने मन एकचित्त गरेर राखेर र त्यसलाई चाहिँ यो शून्यता हो कि होइन भनेर खोज्दै जाने, त्यो प्रज्ञाले खोज्दै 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 गएर जब गहिराइमा ऊ पुग्छ, लाग्दो थोप्रा जीवित थाप मेमेरुस्। र यो नै अभ्यास समथा र शून्यतालाई खोज्ने त्यो मन नै, वास्तविकता खोज्ने मन, यो दुईटा नै विपश्यना पाउने चाहिँ, विपश्यना पाउनेलाई नभई नहुने हेतु हुन्, कारण रहेछ भनेर मैले बुझेँ। केला जीवी थेन्के होमदन ठावा समास। माथि जानु छ भने भर्याङको आवश्यकता पर्छ, घरको माथि जानलाई भर्याङको आवश्यकता परे जस्तै यो समथा र विपश्यना ध्यान गर्ने चाहिँ साँच्चीकैको विपश्यना उत्पत्ति हुनको लागि चाहिँ भर्याङ जस्तै रहेछ भन्ने मैले बुझेँ। सिने गोम्सोक छेन्चे छेन्मे खाङचे थामचेकी ngोदु छ्यामनिङचे कुन्ने लौतेस। तर हामीले समथा ध्यान गरेर विपश्यना ध्यान गरेर जति गए पनि हामीहरूलाई समथा र विपश्यना ध्यान गर्नुभन्दा पनि अगाडि हामीलाई के महत्त्वपूर्ण छ भन्दा हाम्रो मनमा मैत्री करुणा आउन एकदमै महत्त्वपूर्ण छ। मैत्री करुणा सबै प्राणीको हितको लागि भनेर चाहिँ त्यो मनमा आएर हामीले समथा र विपश्यना ध्यान गर्नु अति नै जरुरी छ, नत्र भने हामी बुद्ध हुन सक्दैनौँ। चिजे सेन्देन्दु मिकपी सेमकी सिम्बादा, जे गरे पनि प्राणीको हितको लागि मात्रै, प्राणीको हितको लागि मात्रै, प्राणीको हितको लागि खाँदैछु, प्राणीको हितको लागि हग्दैछु, प्राणीको हितको लागि सुत्दैछु, त्यसरी जे काम गरे प्राणीको हितको लागि मात्रै गर्दैछु भनेर बोधिचित्त उत्पन्न गरेर गर्नुपर्छ। भारतु तावा नाम्रतापे मिङमेतु छेवा। र सुरुमा सबै प्राणी हितको लागि म गर्दैछु भनेर गर्ने, जे काम गरे पनि, जे पढे पनि, जे ध्यान गरे पनि सबैको हितको लागि गर्दैछु भनेर त्यो बोधिचित्त उत्पन्न गरेर गर्ने। र बीच अभ्यास गर्ने बेलामा शून्यता, समथाले शून्यतामा राखेर शून्यताको लयमा बसेर सबै चिज प्रभास्वर शून्यताको अध्याय हो भन्ने भावनामा एकचित्त गरेर आफ्नो कामहरू गर्नुपर्छ। थामा सेन्दु नुङ्गुवा। र त्यो सकिसकेपछि जे गरे, मोलम गरे पनि, प्रार्थना गरे पनि, प्रेयर गरे पनि, सुते पनि, जे गरे पनि अन्तिममा त्यो काम सकेपछि अनि परिणामबाट, प्रार्थनाबाट चाहिँ त्यसलाई सघाउनुपर्छ। गेदे मिमेकी गर्ने चेपाला थाम्चेकी छेउ हिम्बर गोलास। र सघाउँदाखेरि प्रार्थना र प्रेयरबाट र परिणामनाबाट हामीले सघाउनुपर्छ। र सघाउने बेला पनि शून्यतामै बसेर खोज्यो भने परमात्मा केही पनि भेटिँदैन भने त्यो भावना गरेर परिणामना गऱ्यो भने त्यो जस्तो ठुलो पुण्य चाहिँ यो संसारमा छैन, त्यो जस्तो ठुलो अभ्यास यो संसारमा छैन, त्यो चाहिँ उत्तम अभ्यास हो भनेर चाहिँ मैले बुझेँ। गुरु मितोकपाला सेन गोबे मिफेन सागो बेदा। भोकाएको व्यक्तिलाई खाना सम्झेर मात्रै हुँदैन, उसले खाना खानै पर्छ, नत्र भने उसको भोक मेट्दैन। त्यो जस्तै तोनी तोपाला धन गोबे मिछुक गोएपर गोलासेस। शून्यता अनुभव गर्नलाई, शून्यता बुझ्नको लागि शून्यता बुझेर मात्रै हुँदैन। शून्यता भने यस्तो रहेछ होला है भनेर अलिअलि अर्थ थाहा पाएर मात्र हुँदैन। शून्यता बुझ्नलाई त शून्यताको ध्यानै गर्नुपर्छ, नत्र भने शून्यता बुझ्न सक्दैन। खेपर लाग्थौँ टोपी थाप जेथोप्तु साक्ज्याङ निला एमेतु पे गोएपर गोलास। र शून्यता ध्यान गर्दाखेरि चाहिँ शून्यतामा बसेर सबै चिज खोज्यो भने शून्य छ, खोजेन भने सबै चिज छर्लङ्ग सपना जस्तो देखिन्छ। त्यसरी ध्यान गर्दाखेरि ध्यान गर्नुपर्छ। र मेन चाहिँ अब हामी खोज्दाखेरि सबै चिज शून्य छ, खोज्यो शून्य छ बस्यो, त्यसमा बसिरहने र ध्यानमा उठ्दाखेरि सबै चिज सपना जस्तो देखिन्छ। त्यसरी अद्वैतामा त्यसरी बसेर ध्यान गरेपछि त्यो ध्यान चाहिँ त्यसरी ध्यान गर्नुपर्छ। तर त्यो ध्यान नगर्नेको बेलामा चाहिँ हामीले दान पुण्य गर्ने होइन, शील पालना गर्ने, सहने होइन, त्यसरी अरू पनि हामीले चाहिँ मैत्री करुणाको अभ्यासबाट चाहिँ हामीले साइडमा गरिरहनुपर्छ। यसरी गऱ्यो भने चाहिँ पुण्य सम्भार र ज्ञान सम्भारबाट हामी बुद्ध हुन सक्छौँ भनेर मैले बुझेँ। छोटकरीमा भन्यो भने दाता नाल्चेबा न्याम्सुले बिताउने न्याम्नी जोइमी मितोबा नाम।
एउटा योगीले जब उसले शून्यताको अनुभव गर्छ, शून्यताको अनुभव गर्ने बेलाको शून्यता र त्यो शून्यतालाई अनुभव गर्ने मन, त्यो दुईटा जुन छ त्यो दुईटा चाहिँ अनि तन्त्रयान अभ्यासबाट बिस्तारै बिस्तारै अभ्यास गरेर बुझ्ने सिद्धान्त हो भनेर मैले बुझेँ। अर्थात् मन नै शून्य छ, मन नै खोजेन भने, मन खोज्यो भने शून्य छ, खोजेन भने प्रष्ट अनुभव गर्न मिल्छ। मन खोजेन भने थाहा पाइरहन्छ, खोज्यो भने शून्य छ भने मतलब थाहा पाउने पनि छ, शून्य पनि भइरहेछ र त्यो युग्न त सँगै गइरहेछ भनेर जब उसले राम्रोसित बुझ्छ, त्यो बुझाउने बिस्तारै बिस्तारै बुझाउने, अन्तिममा गएर त्यो बुझाउने सिद्धान्त, त्यो चाहिँ तन्त्रको अन्तिमको हाई क्लासको चाहिँ बुझाउने लेभलको लागि के भन्छ भने हाई क्लासको बुझाउने चाहिँ तन्त्र के भन्छ सिद्धान्त हो भनेर मैले बुझेको छु। घोवानम मोन्दु चेपाला लुइला बाबुस। र त्यो जुन मैले मन शून्य छ र प्रष्ट पनि छ भने जुन त्यो प्रष्टता र शून्यताको त्यो अद्वैतालाई मैले बुझेकोलाई त्यसलाई मैले प्रत्यक्ष दर्शन गर्नको लागि लुइला भागकुर मैले शरीरलाई जोताएको छु। तोलाई घ्यौँकुर भोगलाई पनि मैले मारेर, भोगलाई पनि मैले बिर्सेर मैले त्यसलाई त्यो बुझ्नको लागि लागि परेको छु। सेमला लेको मनलाई त्यसलाई काम दिएको छु। नामा धोङदे छिनी थोगेल चिचुङ रे न्योम्नेस चिचुङ रो न्योम्नेस। र यसरी मैले अभ्यास गरेको हुनाले मलाई सबै चिज खोजेन भने सबै चिज प्रष्ट देखिने, प्रवास र प्रष्टता, र खोज्यो भने सबै चिज शून्य छ भन्ने त्यो एउटा फिलिङ चाहिँ आइसकेको छ। त्यो फिलिङ आएको हुनाले छिनुई थोगेल चिचुङ रो न्योम्नेस, म बाँचे पनि केही छैन, मरे पनि केही छैन, मरिहाल्यो भने पनि मलाई कुनै पश्चाताप छैन, मरिहाल्यो भने मलाई कुनै पश्चाताप छैन, किनकि मैले अलिकति भए पनि मैले त्यसको अनुभव गर्न पाएछु भनेर मलाई खुसी लागेको छ। कुडिङ खोथा मेपी लामा याकी टुन्डुस। यसरी मैले जुन एउटा शून्यता र प्रवासको अद्वैताको जुन एउटा अनुभव मैले गरेको छु, प्रष्टताले त गरेको छैन, प्रत्यक्ष त गरेको छैन, तर केही हदमा मैले अलिकति अनुभव छोटो सानो सानो थोरै अनुभव गरेको छु। त्यो कुटिन एकदमै दया गर्नुहुने, संसारमा मेरो आमाबाउभन्दा पनि अतुलनीय मलाई माया दया गर्नुहुने मेरो यो जीवनको गुरु माता पिता, मार्पा गुरु माता, माता दामेमा यो माता पिताको अगाडि एकदमै संसारमा अतुलनीय दया माया गर्नुहुने माता पिता गुरु तपाईँहरूको समक्ष सांसङ्गिक शब्द बुल्की मजुमे तपाईँलाई यो सांसारिक चिजहरू असीम धेरै थुपारेर तपाईँहरूलाई केही चढाउन नसके पनि डुपिट छेपा यसरी ध्यानको अनुभवहरू जति छ म बाँचुन्जेल मलाई जति अनुभवहरू आउँछ म त्यो तपाईँहरूलाई चढाउँछु। थातुके तपा र अन्तिममा बुद्धत्व प्राप्त गरेर पनि जुन बुद्धत्व प्राप्त गरेको अनुभव छ त्यो पनि म तपाईँलाई भविष्यमा अनि बुद्ध हुने क्षेत्र अनि अकनिष्ठ भुवन, बुद्धहरू सबैजना बुद्धहरू ठाउँ चाहिँ अकनिष्ठ भुवन हो। अकनिष्ठ भुवनमा म बुद्ध हुने बेलामा बुद्ध भएको अनुभव पनि म अकनिष्ठ भुवनमा तपाईँहरूलाई भेटेर त्यति बेला म दिनेछु। दोर्जे छ्याङछेन लामा ताङ साङ्गे किपी दामे युङ ग्याल्सी टुल्पी छोनामला गोतो युल स्यार्वाई छिका निन्दु फुलवाला मातो लोतो ठुल्तोसो नेचो थम्जे स्वेप्रसोस। वज्रधर हुनुभएको गुरु बुद्ध त्रिकालका बुद्धहरू जन्माउने दामीमा गुरुमा बोधिसत्वहरू जति पनि अवतार लिनुभएका बोधिसत्वहरू छन् सबैको अगाडि मैले मेरो बुझाइहरू मैले जुन मनमा उदाएको छ त्यसलाई छोटकरीमा मैले यसरी व्यक्त गरेको छु। त्यो बुझाउँदाखेरि जति पनि त्यसमा गल्तीहरू छ, जति पनि त्यसमा अज्ञानता छ, जति पनि त्यसमा कुदृष्टिहरू छ, जति पनि त्यसमा त्रुटिहरू छ, त्यो सबै मेरो हो। त्यसलाई तपाईँहरूले क्षमा गरिदिनुहोस्। लार्याङ छोइसिन छेपरेछु। र यदि मैले त्यसमा गल्तीहरू गरेको छु भने त्रिकालका गुरु बुद्ध बोधिसत्वहरूले त्यसलाई सच्याइदिनुहोस्। जे ख्योकी थुक्जे किलखोरले झिनलबकी छासिर ठेपाई दालोई पेमो खाचेदे न्याम्टोकी टिसुङ ठोवादी। हे मार्पा गुरु, तपाईँको चाहिँ करुणाको खानीबाट, करुणाको मण्डलबाट जुन आशीर्वादयुक्त अनि तातो प्रकाश निस्किएको छ, त्यो तातो प्रकाशले गर्दा मेरो मनको कमलको फुल फुलेको छ। र मेरो मनको कमलको फुल फुल्दाखेरि त्यसबाट मिठास जस्तै अनुभवहरू गन्ध जस्तै मेरो मनमा फैलिरहेको छ।
त्यो चाहिँ दिनलेनला खोर्ता माछिपे डुबी छोइबा ग्युन्दुबोल। त्यो गन्ध, त्यो अनुभवको गन्ध म तपाईँलाई चढाउँछु, किनकि मसँग अरू चढाउने केही छैन गुरु। यो नै तपाईँको लागि चढाउनेको लागि साधन होस्, यो सधैँ म तपाईँलाई चढाउँछु। डुबा थारू छिम्बादा डुम्डेगी डोला फेम्प्रजोस्। र यो अनुभवलाई बटुलेर म अन्तिममा बुद्धत्व प्राप्त गर्ने, अन्तिममा बुद्धत्व प्राप्त गर्नुको लागि जानको लागि सहायता होस्। तपाईँले यसलाई आशीर्वाद दिनुहोस्। बाङस्यु भएछेन सोएपसो। यदि मैले हदभन्दा बढी तपाईँलाई भनिरहेको छु भने तपाईँले मलाई अज्ञानी भनेर तपाईँले मलाई क्षमा गरिदिनुहोस्। शेष यसरी मैले मार्पा गुरुलाई मेरो अनुभवहरू मैले बताएँ लामिछाने। त्यसपछि मार्पा गुरुले भन्नुभयो, भूख्योला तेचामसिक रेयाङ रेते झुन्दु सुङ नेने। त्यसपछि मार्पा गुरुले, ओहो छोरा, तिमीलाई त तिमीले सोचेको जस्तै हो र त्यस्तै हुनुपर्छ भनेर गुरुले खुसी हुँदै एकदम गदगद भएर खुसी हुनुभयो। युमगे स्यानले गाई बुद्धिला दिचामसिंह होमी लोतौदा निवासी यो सुङ सिन्तु गेते छोइकी लेमो मान्दो नाङ्ने यायुनी सिमखान्दो। यसरी त्यसपछि गुरुमाले पनि भन्नु, त्यही बेला भन्नुभयो, मेरो छोरालाई यति यति धेरै अनुभवहरू आउन सकेको, यसको क्षमता, यसको चाहिँ भित्रको अन्दरुनी तागत कस्तो राम्रो रहेछ, हामी एकदमै खुसी छौँ भनेर चाहिँ यसरी हामीले धर्मको अनि वार्तालाप गर्दै, हाँस्दै अनि खाँदै अनि बस्दै यसरी हामी धेरै समय त्यहाँ बितायौँ। अनि अन्तिममा गएर चाहिँ म आफ्नो गुफामा गएँ, गुरुमा गुरु अनि सँगै अनि आफ्नो सुत्ने कोठामा उहाँहरू जानुभयो।